भ्रमण चाहिँ 21 तारिक उहाँ आउनुहुँदो रहेछ नर्थ बेङ्गालमा र या उत्तर कन्यामा उहाँको चारवटा डिस्ट्रिक्टको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ र 22 तारिक पनि उहाँको पहिलो उसमा चाहिँ बिफोर नुन चाहिँ मिटिङ रहेछ र आफ्टर 12 पश्चात चाहिँ 2 बजी पश्चात चाहिँ उहाँ योपालि दार्जिलिङ चाहिँ जानुहुन्न र खरसाङको सर्किट हाउसमा 22 र 23 चाहिँ बस्नुहुँदैछ र 22 तारिक बेलुकी हाम्रो उहाँसँग एउटा भेटघाट पनि छ अनि मिटिङ छ र यसमा कतिवटा कुरो अघि नै भनिहालेँ, चिया बगानको कुराहरू पनि छ, अरू कुराहरू पनि छ, त्योहरू पनि बातचित गर्नेछौँ अवश्य। र उहाँ धेरै अब इलेक्सनको पछाडि उहाँ धेरै महिना पश्चात आउनुहुँदैछ, 4-5 महिना पश्चात, र उहाँ हामी हार्दिक स्वागत गर्छौँ र उहाँको आगमनमा हामी स्वागत पनि गर्छौँ। साथसाथै हाम्रो भेटवार्ता हुँदाखेरि कतिवटा रहेको पेन्डिङ इस्यु विषयमा हामी चर्चा पनि गर्नेछौँ। उहाँहरूसँग गोर्खाल्यान्डको कुरा गर्ने त कुरा आएन, किनभने राज्य कहिले पनि गोर्खाल्यान्डको पक्षमा छैन। अब यो त फेरि गोर्खाल्यान्डको अधीनको कुरा पनि आएन। गोर्खाल्यान्डको हामी कुरा त्यति बेला उठाउँछौँ जहाँ चाहिँ केन्द्र सरकारकोसँग उठाउँछौँ, त्यो केन्द्र सरकार अधीनस्थ कुरा भएकोले गर्दाखेरि केन्द्र सरकारसँग उठाउँछौँ। किनभने 29 तारिक अगस्त 2017मा नै उहाँले खुल्ला रूपले भनेको छ कि यो चाहिँ केन्द्रको विषय भएकोले गर्दा केन्द्रसँगै लडाइँ लड्नु भनेर भन्नुभएकोले गर्दाखेरि त्यो कुरो हात काटेर त्यहाँ दिएकोले गर्दाखेरि चाहिँ हामी केन्द्रसँगै कुरा गर्छौँ। मुख्य मुद्दा त थुप्रो छ, सिङ्कुनाको प्रमोसन केसहरू पनि छ, त्यो जो डिपार्टमेन्टको अन्डरमा पऱ्यो, प्रजापट्टाको इस्युहरू पनि छ, जो चिया बगानको श्रमिकहरूको निम्ति पहिला यो चुनाव अगाडि 105 दिनको जुन चाहिँ बन्दको अवधिमा उहाँले रोज एउटा पाउने फिनेन्सियल प्याकेज भन्ने थियो, रिलिफ प्याकेज थियो, त्यो 73 दिनको दिन्छ भन्ने कुरा गरेको थियो र मैले पनि एउटा कमिटमेन्ट दिएको थिएँ कि चुनावमा हामी गर्छौँ, तर चुनाव आयो र अहिले त्यो प्रोसेस चल्दैछ। त्यसको लागि छिटो दिनुको लागि सायद जति दिनको भए पनि सरकारबाट एउटा स्पेसल प्याकेज उहाँलाई यी कुराहरू छ। अर्को कुरो जस्तो हामीले यहाँनिर कतिवटा समस्याहरू देख्नु परिरहेको छौँ, जस्तो अहिले कालिम्पोङमा होस्, दार्जिलिङमा होस्, खरसाङमा एकदमै यो ट्राफिकको समस्या भइरहेको छ र यसको लागि अब अलिकति हामीले आउँदाखेरि भनिराख्यौँ भने त्यहाँदेखि सरकारी पहल गरेर जिटिए र पश्चिम बङ्गाल सरकार या एनबिडिडी हुन्छ या पिडब्ल्युडी हुन्छ, जस्तो कालिम्पोङमा नबनेको पनि अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, दार्जिलिङमा अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, खरसाङमा अझै एउटा पार्किङ बनाउनु पर्छ सक्यो भने मिरिकमा भने सायद अहिले जुन प्रकारले 4-5 घन्टा लाग्दैछ यहाँ आउनुको लागि, 6 घन्टा लाग्दैछ, त्यो यी आदि कुराहरूको लागि हामी चर्चा गर्छौँ। यो चाहिँ अब यहाँ आउँदाखेरि भनिरहेको छौँ र त्यसको फलोअप चाहिँ हामी गर्दैछौँ। अर्को प्रमुख मुद्दा हो एनआरसी। एनआरसीको चाहिँ उहाँले अस्ति म के अरे आसामबाट फर्किसकेपछि उहाँ दिल्लीमा हुनुहुन्थ्यो, जो उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि याददाश्त पत्र चढाउनु भएको थियो। त्यति बेला भन्नुभएको थियो कि पूजा पछाडि चाहिँ एकपल्ट हामी बस्नुपर्छ भन्नुभएको थियो। सायद त्यसको डेट पनि हामी तय गर्छौँ र एनआरसी विषय लिएर हामी कलकत्तामा कुरा गर्दैछौँ, जो चाहिँ भारतीय गोर्खाहरूको लागि या अन्य जातिको लागि जसले चाहिँ एनआरसीले गर्दाखेरि आज परिरहेको छ आघात, उनीहरूको लागि केही समाधानको बाटोको निम्ति हामी चर्चा गर्छौँ। चिया बगान र चिया उद्योग एउटा कुरो हो। अब जुन ल्यान्ड छ, जहाँनिर जो ल्यान्डमा चाहिँ चियापत्ती चियाबारी छ, त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गाल एउटा राज्यको भूमि सुधारको अधीनमा आउँछ र लिज त्यहाँ दिएको छ। त्यो चाहिँ जमिन राज्य सरकारको, लिज उसले दिएको छ, तर प्यारालल त्यहाँ चलिरहेको छ। एउटा सेन्ट्रलमा पनि छ टी बोर्ड अफ इन्डिया भनेर, त्यो स्ट्याचुरी बडी हो। अब टी बोर्ड अफ इन्डियामा यहाँको बिग फिस भन्छ, जो चिया कम्पनीको ठुल्ठुलो मालिकहरू चाहिँ टी बोर्डको मेम्बर छ फेरि। र आज सेन्ट्रल र स्टेटको रिलेसनमा अलिकति तलमाथि हुँदाखेरि यसको असर हामीलाई पनि परिरहेको छ। टी एडभाइजरी काउन्सिल त्यो स्टेट अधीनस्थ हो। टी एडभाइजरी काउन्सिलमा म वान अफ the member, म पहाडबाट म पनि छु। अस्ति पनि मिटिङ भयो, हामीले टी गार्डनको वेलफेयर, टी गार्डनको श्रमिकहरूको वेलफेयरको लागि धेरैवटा प्रस्ताव ल्याएको छौँ जो राज्य सरकारबाट गर्नु सकिन्छ। तर केन्द्र सरकारमा पनि टी बोर्ड अफ इन्डिया छ, उनीहरूले आज केवल मालिक पक्षको मात्रै कुरा सुन्छ। आज टी बोर्ड अफ इन्डियाले कहिले पनि टी गार्डनको पोलिटिकल पार्टीको ट्रेड युनियनलाई बोलाएको चाहिँ कहीँनिर पनि देखेको छैन। आज आसाममा हेर्नुहोस् तपाईँले, आसामको म सानो एक्जाम्पल, आसाममा पनि टी गार्डन छ, तर कहिले बोनसको लागि झगडा भएको सुन्नु भएको छ? कहिले पेपरमा आउँछ? योपालि आसामको एकै वचन 20% थियो, उनीहरूको बोनस सोनस चाहिँ अर्को प्रकारले हुन्छ। त्यो अहिले म क्यामेरा अगाडि भन्नु सक्दिनँ, तर यस्तो प्रकारले चल्छ आसाममा।
ट्रेड युनियन त खालि अगाडि फेस मात्रै हो, एकदम अनसिन जग्गाबाट आउँछ उनीहरूलाई खबर, मालिकलाई योपालिको के अरे पर्सेन्टेज यति हुनुपर्छ भनेपछि दिनैपर्छ, नो यस्तो खालको बार्गेनिङ। र आज आसाममा चाहिँ त्यही मालिकहरू यहाँ छ, जसको बगान चाहिँ उता पनि छ, उनीहरूले त्यहाँ दिन्छ। आज अफ the record आसाममा योपालि 20% उयोले पायो, लेबरले पायो, 1% एउटा ग्रुपलाई दिनु पऱ्यो, 2% अर्को ग्रुप, 23% तिरिरहेको छ इन्डाइरेक्टली चाहिँ, 3% त अब अन्डर टेबल तिरेको, 20% अनि त्यही मालिकहरू। त्यसले गर्दाखेरि यहाँनिर अलिकति प्यारालेली चलिरहेको छ। राज्यको अधीनमा जमिन र टी एडभाइजरी काउन्सिल पऱ्यो, फेरि टी बोर्ड अफ इन्डिया चाहिँ फेरि सेन्ट्रलको पऱ्यो। त्यसले गर्दाखेरि मालिक जति टी बोर्ड अफ इन्डियाको उयसमा छ मेम्बर, अब टी एडभाइजरी काउन्सिलमा हामी गभर्मेन्ट मात्रै छौँ। अनि त्यसले गर्दाखेरि यहाँ अलिकति प्यारालली चलिरहेकोले गर्दाखेरि असुविधा भइरहेको छ, जसको चाहिँ भिक्टिम चाहिँ हामी लेबर भइरहेको छौँ। यो मिटिङमा के भएको छ भने जति बेला 11 तारिकको मिटिङ बस्यो र 8 तारिकको मिटिङमा चाहिँ एउटा लेखिएको छ, नेक्स्ट मिटिङ 17 तारिक नोभेम्बरमा हुने मिटिङमा चाहिँ यो डेट तय गरिन्छ। र अनअफिसियली त्यहाँनिर मिटिङमा चाहिँ सबैले सुनेको छ कि त्यो मिटिङमा चाहिँ आज बिनय तामाङ अनसनबाट उठिसकेपछि स्वास्थ्य लाभ भएपछि उहाँलाई पनि इन्भाइट गरिन्छ, उहाँको पनि के विचार छ त्यो मेलमा म चाहन्छु डिसेम्बर अगाडिसम्म चाहिँ त्यो पेमेन्ट भएको हुनुपर्छ र हामी त्यहीमा पनि फोर्स गर्छौँ। र यो चाहिँ फेरि अस्ति सन्दीप मुखर्जी जो दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरी हो, उसले यस्तो खालको खेल्यो कि भनिदियो कि यो चाहिँ मे महिनामा दिन्छ, हामी मे महिनामा चाहिँ थाप्दैनौँ, म चाहिँ मे महिनामा थाप्ने पक्षमा चाहिँ छुइनँ। यो इयर एन्डिङ मार्चमा हुन्छ, त्योभन्दा अगाडि डिसेम्बर अगाडि हुनुपर्छ, हाम्रो चाहिँ त्यो माग हो। यसको चरम सीमामा पुगेकोले गर्दाखेरि अब अर्को पालिदेखि चाहिँ इयर एन्डिङमै हामीले चाहिँ भनेका छौँ बोनसको चाहिँ कुरा भइहाल्नुपर्छ। दसैँ आउनु बेला छेकमा चाहिँ होइन, अप्रेलतिर इयर एन्डिङ हुन्छ त्यति बेला, र त्यसले गर्दा कति दिन्छ त्यो पहिला थाहा भएको हुनुपर्छ। र आज नोक्सानको कुरा हुँदैछ, नोक्सान भएको छैन यहाँनिर। अब तपाईँहरूलाई यो विषयमा कुरा गर्नु त लामो छ, तर पनि यहाँ छैन। तर यहाँनिर चिया बगानमा चाहिँ के छ भने हाम्रो चिया जो पहाडको चियापत्ती छ अर्थोडक्स हो, क्वान्टिटी कम्ती हुन्छ, क्वालिटी राम्रो हुन्छ। तर तल हामी प्लेन साइडको र आसामतिरको सिटिसी हो, जसको क्वान्टिटी ज्यादा छ, क्वालिटी कम्ती छ। तर तपाईँले 2018 र 2019को मार्केट भ्यालु हेऱ्यो भने तपाईँले खोज्नुहोस्, गुगलमा खोज्नुहोस्, चिया बगान दार्जिलिङ पहाडको चिया बगानको 1 केजी चिया विदेशमा मतलब अरू अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ 45,000देखि लिएर 1,55,000 रुपियाँ केजीसम्म बिक्री भएको छ। आज त्यहाँ पत्ती टिप्ने हाम्रो दाजु दिदीबहिनीहरूले आफ्नो कोटा पुरा गरेर पनि मालिकहरूले म्यानेजरहरूले एक्स्ट्रा टिपाउँदैछ, 8 रुपियाँ केजी, 10 रुपियाँ केजी, 15 रुपियाँ केजी, कोही ठाउँमा त 24 रुपियाँ केजी। आज मार्केटमा डिमान्ड छ र त एक्स्ट्रा गर्दैछ, र पनि छैन भने एउटा एक्सप्लोइटेसन छ। र यो विषयमा अब आउँदो दिनहरूमा के अरे नोभेम्बर महिनामा मिटिङ हुने नै छ, यो 8% कहिले दिनुपर्ने, सायद त्यसमा मलाई पनि बोलाउँछ होला। त्यति बेला मैले चिया श्रमिकहरूको लागि अहिलेसम्म देखेको समस्यालाई चाहिँ सम्पूर्ण कुरोमा विस्तृत रूपमा सरकार समक्ष चाहिँ उजागर गरिदिने अनि भोलि त्यो न्याय दिलाउनुको निम्ति के अरे कम्पनी पनि अगाडि आउनुपर्छ। अब हामी स्लेभरी टाइपको श्रमिक चाहिँ हुन चाहँदैनौँ। यति साह्रो स्लेभ छ, तपाईँहरूलाई म आज तपाईँहरूको माध्यममा चिया बगानमा बङ्गलो छ म्यानेजरहरूको बङ्गलोमा, त्यहाँनिर हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गर्नुपर्छ त्यहाँ म्यानेजरको बङ्गलोमा, नोकर जस्तो व्यवहार गरिरहेको छ। यहाँसम्म कि अन्डर गार्मेन्ट पनि धुवाउँछ। यो सबै चाहिँ म मिटिङमा कुरा निकाल्दैछु। मानवताको हिसाबले पनि हेर्नुपर्छ। 176 रुपियाँमा चाहिँ त्यो घरमा नोकर चाहिँ होइन उनीहरू, मलाई त्यहाँसम्म पनि भइरहेको छ। र धेरैवटा कुरा छ जो चाहिँ मैले आफ्नो त्यो मिटिङमा मैले राख्नुपर्छ, त्यो सरकारको प्रेजेन्समा राख्नुपर्छ, किनभने सरकारलाई पनि थाहा हुनुपर्छ कि साँच्ची नै त्यहाँनिर लेबर एक्सप्लोइटेसन, श्रम शोषण भएको रहेछ भन्ने चाहिँ थाहा भएको हुन्छ। 7वटा श्रमिक सङ्गठन, त्यसमा भारतीय जनता पार्टी र विमल खेमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ थिएन त्यसमा, अन्य राजनीतिक दलहरूको त्यहाँ थियो। सहमति उहाँहरूकै राजनीतिक दलको श्रमिक सङ्गठनले गरेको, यसमा प्रश्न चिन्ह उठाउने कुरै छैन। तर जति बेला यो गरियो अनि जति बेला बोनस वितरण गर्दाखेरि दार्जिलिङ पहाडको 6-7वटा बगानमा चाहिँ यसको विरोध भयो। विरोध कसले गर्यो भन्दाखेरि त्यही सिग्नेटरी कुनै एक पार्टीको एउटा सङ्गठनले गरियो, त्यहाँको युनिट लेभलले। तर अहिले घडी तपाईँले जानुहोस्, प्राय प्राय टी गार्डनमा बाँडिसक्यो।
केवल मिरिक क्षेत्रमा थर्बु मात्रै रहेको छ, थर्बुको पनि अहिले बाँड्ने अवस्थामा आएको छ। अम्बटिया केही दिन अगाडिदेखि एउटा लकआउट भएर गइरहेको छ। रङ्गली रङ्गलियतमा त बोनस मात्रै होइन, यो हप्तासँग 8 हप्ताको रोज पनि दिएको छैन, उहाँहरू पनि भागेर गएको छ। यसको निम्ति पनि सायद 22 तारिक एलसीमा लेबर कमिसनको अफिसमा यो मिटिङ बोलाएको छ र हामी त्यसमा चेष्टा गरिरहेको छौँ। त्यो भयो। र अब जब सिग्नेचर गरिसकेपछि उहाँहरूको नेतृत्वहरूले सिग्नेचर गरेर 2 इन्स्टलमेन्टमा मानिलिइसकेपछि युनिट लेभलले त मान्नुपर्ने कुरा हो त्यो, किनभने त्यो त अनर गर्नुपर्छ एग्रिमेन्टको त। आज त्यो अनरलाई भाइलेसन गर्नुभयो नि त एग्रिमेन्टलाई, आज न मालिक पक्षले गर्नुभयो न हामी ट्रेड युनियन। र अहिले अब दसैँको मुखमा हेर्नुहोस् है, तपाईँले यसमा अलिकति स्पष्ट पनि बताउँछु। पोहोर साल 15% पाउँदाखेरि एक साधारण श्रमिकले 4200देखि 5100सम्मको बोनस पाएको थियो र अहिले त्यो चाहिँ के छ भन्दाखेरि 134 रुपियाँको दैनिक रोजको हिसाबले पाएको हो। तर योपालि 2018को यहाँ तानिँदाखेरि चाहिँ 176 रुपियाँको दैनिक रोजको हिसाबले पाउँदैछ। अनि वर्किङ डेज पनि 2018मा 290 दिन छ। त्यसले गर्दाखेरि अहिले 12% पनि थाप्दाखेरि एउटा श्रमिकले 7100देखि माथि 8000सम्म थाप्दैछ, रहेको 8% त आउँदैन छ। त्यसले गर्दाखेरि यो सिग्नेटरी उयो हो। अर्को चाहिँ अब नाटक या मैले त्यो माइलेज पाउनु भन्ने कुरो त होइन, किनभने आज गभर्मेन्ट अनि मालिक पक्ष र हाम्रो पार्टी मात्रै इन्भल्भ भएको भए त हुनसक्थ्यो, त्यो नाटक होला, नाटक भन्ने त्यहाँ प्रशस्त पर्याप्त मात्रामा त्यो चान्सेस थियो। तर त्यहाँ त अरू पार्टीको 6वटा पार्टीको 6वटा सङ्गठन हुँदा त्यहाँ त नाटक उनीहरूले भन्नुपर्छ कि आन्सर यो नाटक होइन भनेर, किनभने उनीहरू 3 महिनादेखि बसिरहेको छ। तर केही नहुँदा सिप नलाग्दाखेरि चाहिँ आज मैले अघि नै भनिहालेँ, एउटा पहाडको रेस्पोन्सिबल पार्टीको पोलिटिकल पार्टीको हैसियतले, पहाडको रेस्पोन्सिबल पार्टीको एउटा नेतृत्व दिने भएको हैसियतले म पनि पहाडकै एउटा छोरा भएकोले गर्दाखेरि मैले त्यो धर्म निभाइदिएको मात्रै। यसमा नाटकबाजी केही पनि छैन, केही प्रकारको पोलिटिकल मैले आज पनि म भन्छु 20% पाउनुमा केवल मेरा मात्रै हात छैन। 20% पाउनुमा त्यो 7वटै पार्टी र 7वटै पार्टीको अधीनस्थ ट्रेड युनियनको पनि हात छ, अनि श्रमिक सन्तानहरूको पनि हात छ, अनि जसले यो आन्दोलनलाई सहयोग पुऱ्यायो उहाँहरूलाई पनि उहाँहरूको पनि हात छ। आज तपाईँहरू जस्तै मिडियाकर्मीको पनि हात छ, किनभने यो कुरोलाई यति साह्रो फ्ल्यास गर्यो, आज वर्ल्ड वाइड उहाँहरूको रेस्पोन्स आउनु थाल्यो, प्रेसर त्यसरी पनि भएको छ। त्यसले गर्दा यो सबैले आफ्नो आफ्नो भूमिका निर्वाहले गर्दाखेरि अस्ति पनि मैले एउटा प्रेस रिलिज गरेको थिएँ, यो सामूहिक लडाइँ थियो र जित पनि सामूहिक हो र हामीले कसैले इन्डिभिजुअल क्रेडिट खाने जग्गा छैन र यो नाटक पनि होइन। अस्ति अमर लामा दाजु जो जापका हुनुहुन्छ उहाँले भन्नुभयो राजनीतिक पार्टी इन्भल्भ हुनु हुँदैन यसमा, श्रमिक सङ्गठनको उहाँले एउटा बयान दिनुभएको थियो प्रेसमा र त्यसको पनि म सम्मान गर्छु। तर अहिले म इन्डाइरेक्टली इन्भल्भ भइदिएँ, किन भन्दाखेरि त्यो अनसनमा बस्नु पऱ्यो। सायद मलाई उक्त दिन 17 तारिक नोभेम्बरमा सरकारले त्यो मिटिङमा बोलाउँदा चाहिँ उहाँले आपत्ति नगरिदिउँ, ताकि मैले पनि त्यहाँनिर दुई शब्द बोल्न सकौँ र म तपाईँलाई यदि मैले त्यहाँनिर उपस्थित भएर 7वटा श्रमिक सङ्गठनको एकता त्यहाँसम्म पनि मजबुत रह्यो भने केही ठुलो कुरो होइन, डिसेम्बरभित्रमा हामीले अवश्य 8% पाउँछौँ। त्यो स्टेट सब्जेक्ट हो, हेर्नुहोस्, त्यसमा हामी लागि परिरहेको छौँ। सायद चाँडै नै सर्वे पनि सुरु गर्छ होला पश्चिम बङ्गाल सरकारले। न्यूनतम मिनिमम वेजेस जो एक्ट छ, त्यो न्यूनतम रोजको अधिनियम छ, त्यो चाहिँ Commerce ministry, government of India र स्टेटको बिचको कुरा हो। त्यसले गर्दाखेरि यो दुईवटा कुरो दुईवटा चाहिँ बुझ्नु अलग अलगले बुझ्नु पर्छ। पर्दापट्टा त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँलाई एसुरेन्स दिन्छौँ, सर्वे हामी छिटो गराउँछौँ। तर मिनिमम वेजेस एक्ट पनि हामी लागू गर्नु भन्दैछौँ। सरकार, राज्य सरकार राजी भयो भने पनि त्यसको ग्रिन सिग्नल या एनओसी चाहिँ माथि सेन्ट्रल गभर्मेन्टबाट पनि मिनिस्ट्री अफ कमर्स र मिनिस्ट्री अफ इन्डस्ट्रीबाट पनि आएको हुनुपर्छ, विशेष गरेर मिनिस्ट्री अफ कमर्सबाट। त्यसले गर्दाखेरि यो मिनिमम वेजेस एक्टमा अहिले चाहिँ हिलो छेपाइ भइरहेको छ, केन्द्रले राज्यलाई दोष, राज्यले केन्द्रलाई दोष। र यो चाहिँ हामी चाँडै नै अब ट्रेड युनियनको कुरो हो, ट्रेड युनियनले गऱ्यो भने हामी पनि पोलिटिकली हामी गरेका हुन्छौँ। त्यसमा चाहिँ उपचुनाव त्यहाँ भइरहेको छ। अनि उपचुनावमा जुन जान्नमा आयो, खबर आयो कि कतिवटा जग्गामा जहाँनिर चुनाव भइरहेको छ त्यहाँनिर दङ्गा फसाद भइरहेको छ, झैझगडा भइरहेको छ, गाडी जलाउने काम भइरहेको छ, कुटाकुट भइरहेको छ, ढुङ्गा हान्ने काम भइरहेको छ, हतियार निकाल्ने काम भइरहेको छ। त्यो हामीले देखिरहेको छौँ। हामी सिक्किम पसेको छैनौँ, तर त्यहाँबाट जुन चाहिँ मिडिया मार्फत हामीले फोटोहरू पाउँदैछौँ, भिडियोहरू पाउँदैछौँ, त्यहाँनिर एट्याक भएको पाउँदैछौँ, यो चाहिँ उचित होइन।
र मैले भनिहालेँ 21 तारिक जनवरी 2018मा जति बेला यहाँ जनसभा भएको थियो सुकुनामा, त्यति बेला मैले भनेको थिएँ कि सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ, अनि आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, त्यो गरेका पनि छैनौँ। तर जुन प्रकारको बयान जो भूतपूर्व मुख्यमन्त्री या एसडिएफका माननीय अध्यक्ष डाक्टर पवन कुमार चामलिङज्यूबाट पनि मैले सुनेँ, त्यो उहाँले बोलेको कुरो पनि हेरेँ। अनि साथसाथै अहिलेको वर्तमान मुख्यमन्त्री हाम्रो पिएस गोलेज्यू जो एसकेएम पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको पनि बोले। एकअर्काले मलाई लागेको चाहिँ त्यहाँनिर के भने पारीकोहरू भनेको छ, बाहिरबाट ल्याएर नाका पोस्ट लगाएर गर्दै पारीको भन्नुभयो मतलब चाहिँ दार्जिलिङ र कालिम्पोङको हो, सायद कसैले दिएको होला, कसैले लगेको होला, तर जो गएको छ उनीहरू पनि फर्कियोस्, उहाँहरू स्वतन्त्र रूपले चुनावमा भाग होस्, जसले पनि जित्छ, एउटा इस्टाब्लिस एउटा स्थायी सरकार त्यहाँ आएको हुनुपर्छ। तर त्यहाँनिर झै झगडा मारकाटको, किनभने सिक्किम एउटा शान्तिप्रिय राज्य हो, त्यो शान्ति बनाइराख्नु उहाँहरूको परम धर्म पनि हो, सिक्किमी जनताको पनि हो, साथसाथै त्यहाँको नेतृत्वहरूको पनि हो। तर बाहिरी शक्ति, जो बाहिरी शक्ति भन्दाखेरि त्यो पहिलादेखिको ट्रेन्ड छ दार्जिलिङ कालिम्पोङबाट गएर सघाइदिने, र त्यसले गर्दाखेरि यदि कसैले पनि कुनै पार्टी या कुनै लिडर या कसैले पनि त्यो त्यसरी हाम्रो यहाँबाट हाम्रो युवा भाइहरू पठाएको छ भने उहाँहरू छिटो फर्काइदिने, त्यो ताकि उहाँहरू स्वतन्त्र रूपमा लडोस्। तर सिक्किमको शान्ति, सुरक्षा र प्रगतिको निम्ति म चाहिँ अहिले घडी यही देख्दैछु, श्री पवन कुमार चामलिङ र श्री पिएस गोलेको हातमा छ र उहाँहरू दुईजनाले राजनीति भिन्न भिन्न भए तापनि, चुनाव हारजित भए तापनि र सिक्किमलाई बचाउनुमा चाहिँ उहाँहरू दुईजनाको ठुलो भूमिका रहन्छ। यही हो। त्यसले गर्दाखेरि हामी चाहँदैनौँ कि बाहिरी हस्तक्षेप भनेर त्यो र अशान्ति नहोस्, किनभने पहाडले यस्तै राजनीतिक हिंसा देखेर हामी पहाड धेरै पछाडिएका छौँ र यही कुरो चाहिँ यदि सिक्किममा सुरु भयो भने सिक्किमको जुन प्रगतिको जुन उयो छ, रफ्तार छ, त्यो घटेर जान्छ अनि भोलि एउटा सिक्किम एउटा डिस्टर्ब स्टेट भएर जान्छ। हामी दार्जिलिङमा जे भएको थियो त्यो घटना चाहिँ छिमेकी राज्यमा नहोस् भनेर एउटा शुभचिन्तकको हैसियतले एउटा सिक्किम र दार्जिलिङको एउटा नङ मासुको के अरे सम्बन्ध छ भनेर सबैले भन्ने गर्छ, त्यो सम्बन्ध रहेकोले गर्दाखेरि त्यति भनिएको। अब बिजेपीको त मैले के भन्नु सक्छु र, अब उहाँहरूले के गर्छ कसो गर्छ, तर मलाई चाहिँ रतिभर विश्वास छैन कि उहाँहरूले एकदमै सानो सानो त्यो अस्ति के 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 सेमिनारहरू गर्छ, त्यो त चाहिएको होइन हामीलाई। हामीलाई चाहिएको त पोलिटिकल सोल्युसन हो। त्योपट्टि चाहिँ उहाँहरूले अगाडि बढ्यो भने अति उत्तम हुन्छ।